भनेपछि यस विभागले बजारमा केन्द्रित रहेर चाहिँ विशेष अभियान हामीले सुरु गर्न गइरहेका छौँ। यस क्रममा यो विभागको साथसाथमा बजार अनुगमनसँग सरोकार राख्ने विभिन्न एजेन्सीहरू, विशेष गरी खाद्य गुणस्तर विभाग, पशु सेवा विभाग, नापतौल विभाग, औषधि व्यवस्था विभाग, त्यस्तै गरी स्थानीय तहहरू, हामीसँग रहेका 753वटा स्थानीय तह, 77वटा जिल्ला प्रशासन कार्यालयसँग सँगै हामी सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ। त्यस्तै निजी क्षेत्र, उपभोक्ता हकहितको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, निजी व्यावसायिक सङ्घ संस्थाहरूसँग पनि पार्टनरसिप गरेर हामी अगाडि बढ्दैछौँ। यसमा हामीले एउटा अभियान चाहिँ जागरुक उपभोक्ता जिम्मेवार विक्रेता भन्ने अभियान पनि सञ्चालन गर्दैछौँ। आजै मात्र पनि हामीले विभिन्न सरकारी एजेन्सीहरूसँग भर्खर एउटा मिटिङ सक्यौँ भने अहिले 2 बजे हामीले हाम्रा सबै क्षेत्रीय कार्यालयहरूसँग भर्चुअल मिटिङ राखेका छौँ। बेलुका 4 बजे चाहिँ हामीले विभिन्न उपभोक्ता हकहितको क्षेत्रमा काम गर्नुभएका 15वटा विभिन्न निकायहरूसँग मिटिङ गर्दैछौँ। त्यसबाट चाहिँ कसरी अगाडि बढ्ने, सहकार्य गरेर अगाडि कसरी बढ्ने, कसरी समन्वय गर्ने र अधिकतम नतिजा कसरी ल्याउने भन्ने हाम्रो उद्देश्य हो। यसमा चाहिँ आजको अहिले यो जस्ट अगाडि भएको बैठक भनेको चाहिँ विशेष गरी के हो भन्दाखेरिमा बजारमा गइरहँदाखेरि उपभोक्ताको सरोकार रहेका विषयहरूलाई हाम्रा विभिन्न कानुनले गाइड गरेका छन्। जस्तै मानिलिनुहोस्, कुनै पेट्रोल पम्पले वितरण गर्ने पेट्रोलमा उसले पाउनुपर्ने क्वान्टिटी भोल्युम बराबरको पेट्रोल पाएन भने त्यसको कार्यक्षेत्र भनेको हाम्रो नापतौल तथा गुणस्तर विभागको कार्यक्षेत्रभित्र पर्छ। हाम्रो संयुक्त अनुगमन टोली जाँदाखेरिमा त्यो क्वान्टिटीमा फरक पऱ्यो भने त्यसको लिड चाहिँ नापतौल तथा गुणस्तर विभागले लिन्छ। त्यस्तै गरी यदि मानिलिनुहोस् बजारमा कुनै औषधिको म्याद गुज्रेको औषधि छ अनि हाम्रो संयुक्त अनुगमन टोलीले त्यस किसिमको म्याद गुज्रेको औषधि फेला पार्यो भने त्यसको नेतृत्व, त्यसको कारवाही गर्ने नेतृत्व चाहिँ हाम्रो औषधि व्यवस्था विभागले लिन्छ। सकल डकुमेन्ट्सहरू उहाँहरूले लिएर राख्नुहुन्छ। अरू भनौँ त्यसको अभिलेखहरू प्रतिलिपि चाहिँ हामी सबै एजेन्सीले राख्छौँ। त्यस्तै गरी मानिलिनुहोस् कुनै खाद्यवस्तुको गुणस्तरमा समस्या देख्यो, इस्यु आयो भने त्यसको लिड चाहिँ हाम्रो खाद्य निरीक्षक जो टोलीमा संलग्न हुनुहुन्छ उहाँले त्यसको नेतृत्व लिनुहुन्छ अनि अरू एजेन्सीहरू उहाँहरूलाई हामीले सपोर्ट गरेर सँगसँगै गर्छौँ। त्यस्तै गरी माछा मासु, फलफुल, तरकारीका विषयहरूमा छ भने हामीसँग फलफुल तथा तरकारी हेर्नको लागि हामीसँग कृषिसँग सम्बन्धित हाम्रो विभाग छ, त्यहाँको एक्सपर्ट टिमहरू त्यहाँ आएको हुन्छ। त्यसपछि त्यहाँ कुनै कैफियत देख्यो भने त्यो टेक्निकल एक्सपर्टिजम उहाँहरूसँग छ, उहाँहरूले त्यसलाई ठिक छ या छैन, खाने योग्य छ या छैन भन्ने कुरो चाहिँ उहाँहरूले बताइदिनुहुन्छ। त्यसपछि मुद्दा चलाउनु पर्ने अवस्था रह्यो भने त्यसको अवस्थामा चाहिँ हामीले त्यसलाई मुद्दाको रूपमा अगाडि बढाउँछौँ। पशुसँग सम्बन्धित अथवा विशेष गरी भनौँ माछा मासुसँग सम्बन्धित विषय भयो भने वाणिज्य विभागसँग त्यो टेक्निकल एक्सपर्टिजम हुँदैन, त्यो खान योग्य हो या अयोग्य हो त्यो माछा मासु भन्ने कुरो चाहिँ हाम्रो पशु सेवा विभागले त्यसको टेक्निकल रिपोर्ट दिन्छ। त्यो रिपोर्टलाई टेकेर मुद्दा चलाउनु पर्ने अवस्था रह्यो भने हामी जान्छौँ। यसरी हामी सबै निकायहरू एकै ठाउँमा सँगसँगै अगाडि बढेर विषयगत एक्सपर्टिजमका आधारमा कारवाही गर्नुपर्ने हो कि निर्देशन दिनुपर्ने हो कि सुधार गर्नुपर्ने हो कि त्यो ढङ्गले जान्छ एउटा हाम्रो अनुगमनको पाटोमा। अर्को अघि म भर्खर मैले भने जस्तो विशेष गरी जागरुक उपभोक्ता जिम्मेवार विक्रेता भन्ने जुन अभियान छ यसको एकदम प्रारम्भिक कन्सेप्टमा छौँ हामी। प्रारम्भिक फर्मेट चाहिँ हामीले तयार गरिसकेका छौँ। अब हामी मुलुकभरका 77वटा जिल्ला प्रशासन कार्यालय, 753वटा स्थानीय तहसँगै सहकार्य गरेर जानुपर्नेछ। बजार अनुगमनको लागि एकदमै बढी, सबैभन्दा बढी प्रभावकारी र सबैभन्दा उपभोक्ताको नजिकमा रहेको निकाय भनेको स्थानीय तह नै हो। 753वटा स्थानीय तहसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सहकार्य गर्छ। 77वटै जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीलाई यो बजार अनुगमनको अख्तियारी दिएको हुन्छ। उहाँहरूसँग हामीले साझेदारी गर्छौँ, सहकार्य गर्छौँ र एउटा सबैको साझा उद्देश्य, साझा मोटो राखेर हामीले अगाडि बढ्छौँ। यसलाई पनि एउटा प्रारम्भिक ठाउँमा छ। हामी आउँदो आइतबार असोजको 2 गतेदेखि बजारमा म्यासिभ रूपले नै बजारमा उपस्थित बढाउँछौँ, अनुगमनलाई बढाउँछौँ। हाम्रो नियमित अनुगमन त छँदैछ, विशेष चाडपर्व केन्द्रित अनुगमन भनेको असोज 2 गते आइतबारबाट हामी सुरु गर्छौँ।